महाधिवेशन गरेर कहीँ कतै कमजोरी पो गऱ्यौँ कि भन्ने कुराको बारेमा एक निमेष पनि अल्मलिएर म यो निर्णयमा पुगेको थिइनँ। कुनै दबावबाट पनि निर्णयमा पुगेको होइन, किनकि मैले अघि नै भने, जसले मत माग्नु भएन वा जो मत हाल्न जानु भएन, राजीनामा गरे पनि राजीनामा नगरे पनि यसका बारेमा टिप्पणीहरू के हुन्छन् भन्ने कुरा ती धेरै मेरा निम्ति सरोकारको वा प्राथमिकताका विषयहरू रहेनन्। जो साथीहरू अत्यन्त प्रतिकूल अवस्थामा पनि नेपाली कङ्ग्रेसका निम्ति लाग्नुभयो, खट्नुभयो, ती साथीहरूको राय मेरा निम्ति स्वाभाविक रूपमा शिरोधार्य रहने नै भए। र म निर्वाचनको लगत्तै पश्चात राजीनामा दिन चाहन्थेँ, तर केही प्राविधिक कुराहरूले रोक्यो। हामी नभएको भए के हुन्थ्यो, हामीले समय बढी पाएको भए के हुन्थ्यो। हामी अत्यन्त प्रतिकूल अवस्थामा निर्वाचित भएर आयौँ। आएको भोलिपल्ट या पर्सिपल्ट हामीले उम्मेदवारी चयन गर्नु पर्यो, हामी तत्कालै निर्वाचनको मैदानमा जानु पर्यो, हामीले अलिकति बढी समय पाएको भए के हुन्थ्यो। यी तर्कहरू छन्, तथ्यहरू पनि छन्, यसले केही कुराको एक्सप्लेन पनि गर्छ। तर फेरि पनि सत्य के हो भने म नेपाली कङ्ग्रेस पार्टीको सभापति हुँ, म यो टिमको क्याप्टेन हुँ र मेरो नेतृत्वमा हामी निर्वाचनमा गएको हो। यो भएको भए के हुन्थ्यो, त्यो भएको भए के हुन्थ्यो भन्ने विश्लेषणका ठाउँहरू छन्, तर पनि जवाफदेहिता भनेको मैले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यस कारणले गर्दा मैले अनौपचारिक छलफलमा पनि मेरो पार्टीको आदरणीय उपसभापतिजी, अर्को उपसभापतिजी, महामन्त्रीजी लगायतका सभामन्त्री जति नेताहरूसँग मेरो भेटघाट भयो, मैले लगातार यही नै कुराहरू भनिरहेँ र औपचारिक रूपमा पनि मैले केन्द्रीय समितिभित्र त्यस कारणले गर्दा मेरो आफ्नो राजीनामा बुझाएँ। डेमोक्रेसीमा इलेक्सनमा सहभागी भएर जुन कमिटमेन्ट देखाउनु भएको छ, म त्यो प्रति ठुलो सम्मान प्रकट गर्न चाहन्छु। यो निर्वाचनबाट सुविधाजनक ढङ्गबाट 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने जुन म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, म पार्टीको तर्फबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसको नेतृत्वलाई उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र संविधानको मर्म अनुसार, भावना अनुसार र नौजवानहरूको विद्रोहको मर्म अनुसार उहाँहरूले यो कार्यकालमा सफलतापूर्वक आफ्नो सरकार सञ्चालन गर्नुहुन्छ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। अझ हामी सबैले अनुभव गरेका छौँ, सरकारसँग बढी ताकत भएको बेलामा प्रतिपक्षको झन् बढी जिम्मेवारी हुन्छ। त्यसैले यो इलेक्सन पछाडि हाम्रो एउटा नयाँ भूमिकामा हामीहरू आएका छौँ, एउटा नयाँ जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। यो जो जिम्मेवारी हामीले सफलतापूर्वक निर्वाह गर्नुपर्नेछ। 2082 भाद्र 23 र 24 गतेको नवयुवा विद्रोहको क्रममा भद्र 23 गते भएको राज्य शक्तिको चरम दुरुपयोग तथा दमन र 24 गते भएको हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिको क्षति र विध्वंसमा भएका मानवीय क्षति लगायतका गम्भीर मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूको निष्पक्ष छानबिन मार्फत सत्य अन्वेषण र न्याय निरूपण हुनुपर्छ। घटनामा संलग्न दोषीहरूलाई कानुनको कटघरामा उभ्याई पीडितलाई न्याय सुनिश्चित गर्नुपर्छ। यो गौरीबहादुर कार्कीजीको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन वास्तवमा निर्वाचनभन्दा अगाडि नै सार्वजनिक हुनुपर्थ्यो। हामीले यसको बारेमा सरकारको ध्यान आकर्षण पनि गराएका थियौँ, तर यो तत्काल सार्वजनिक हुनुपर्छ। सार्वजनिक हुने मात्र होइन, हामीले यो प्रतिवेदन हेर्न पाएका छौँ। हामीले के अपेक्षा गरेका छौँ भने भाद्र 23 गते भएको दमनको बारेमा पनि र 24 गते भएको ध्वंसको बारेमा पनि बिना पूर्वाग्रह आयोगले आफूले यसको बारेमा अध्ययन गरेको छ, अनुसन्धान गरेको छ भन्ने हाम्रो विश्वास, हामी त्यो विश्वासमा छौँ। र वैशाख महिनाभरि हामी एक महिने सदस्यता अभियान सञ्चालन गर्छौँ। जेठ 1 गतेदेखि 15 गतेसम्म प्रतिनिधि सभा र जिल्लामा पठाइसक्ने काम हुन्छ। 83 सालको जेठ मसान्तसम्म क्षेत्र र जिल्लाले इन्ट्री गरेर केन्द्रमा पठाइसक्ने जेठ 25 गतेसम्म र जिल्लाको प्रारम्भिक छानबिन समितिमा केही कम्प्लेनहरू छ भने त्यसले छानबिन गर्ने काम गर्छ। 2083 असार 15 गतेसम्म केन्द्रले सदस्यतामा आवश्यक छानबिन गरी टुङ्ग्याउने अवधि हुन्छ। 83 असार मसान्तसम्म अद्यावधिक क्रियाशील सदस्यको नामावली केन्द्रीय निर्वाचन समितिलाई बुझाउने काम हुन्छ। 83 साउनभित्रमा जनसम्पर्क समितिको यी विषयहरूका सन्दर्भमा हामीले निर्णय गर्छौँ। गाउँ नगर वडा अधिवेशन श्रावण 6 गते गर्छौँ। साउन 12 गते गाउँ नगरपालिका अधिवेशन गर्छौँ। साउन 23 गते प्रदेश सभाको अधिवेशन हुन्छ। श्रावणको 30 गते महाधिवेशन प्रतिनिधि चयन हुन्छ र कार्य समितिको निर्वाचन हुन्छ। भदौ 6 र 7 गते जिल्ला अधिवेशन हुन्छ। भदौ 15 र 16 गते प्रदेश अधिवेशन हुन्छ। भदौ 24, 25 र 26 गते नेपाली कङ्ग्रेसको 15औं केन्द्रीय महाधिवेशन हुन्छ।
म यो कमिटीमा नआउनुभएको बाहिरको साथीहरूलाई पनि अपिल गर्न चाहन्छु। एउटा विशिष्ट अवस्थामा विशेष महाधिवेशन भयो, त्यो विशेष महाधिवेशनमा नयाँ नेतृत्व आयो, हामी निर्वाचनमा भाग लियौँ, अब हामी अधिवेशनमा जाँदैछौँ। अब यो विशेष अधिवेशन अगाडि, विशेष अधिवेशन पछाडि, को विशेष अधिवेशनमा भाग लियो कसले लिएन भन्ने सक्यो। मैले सभापतिको रूपमा गाडी हाँकिरहेको छु, गाडी अगाडि बढ्यो, अब यो गाडी अब रोकिँदैन। मैले भने यो गाडी अब अगाडि बढ्यो, गाडी रोकिँदैन। र गाडीमा फेरि को विशेष अधिवेशनमा हुनुहुन्थ्यो र को हुनुहुन्न थियो भन्ने आधारमा यहाँ फेरि कोही यहाँभित्र कुनै पूर्वाग्रह पनि हुँदैन। मैले पार्टीको उपसभापतिजी र अरू नेताहरूलाई आग्रह पनि गरेको छु, जो केही साथीहरूसँग संवाद गर्ने कुरा हाम्रो जिम्मेवारी पनि, हामी संवाद पनि गर्छौँ, छलफल पनि गर्छौँ। सबै साथीभाइलाई कुनै पूर्वाग्रह नराखिकन हामी सबैलाई सहभागी गराएर सम्मिलित गराएर अधिवेशनमा लिएर जान चाहन्छौँ हामी सबै साथीहरूका सन्दर्भमा। र म सबै साथीहरूसँग मद्दत गर्नु चाहिँ अपेक्षा पनि गर्छु। उम्मेदवार नबन्ने कुराका सन्दर्भमा म वा नेतृत्वप्रतिको असन्तुष्टि पनि स्वाभाविक पनि होला, त्यो पनि म मान्दछु। तर नेपाली कङ्ग्रेस पार्टीको एउटा क्रियाशील सदस्य लिँदै गर्दाखेरि के शपथ खाएर लिइएको हुन्छ भने ती मैले यो यो गर्छु भन्ने कामहरूमध्ये एउटा महत्त्वपूर्ण काम भनेको म पार्टीको तर्फबाट उम्मेदवार बनेको व्यक्तिलाई निर्वाचनमा जिताउनका निम्ति समर्पित भएर लाग्नेछु भन्ने एउटा वाक्यमा हामीले शपथ खाएका हुन्छौँ। म प्रतिको गुनासो होला, निर्णयप्रतिको गुनासो होला, तर अस्ति भर्खर भएको निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवार भएको, पार्टीको रुख चिन्ह लिएर उम्मेदवार भएको उम्मेदवारलाई कि मत नहाल्ने कि मत नमाग्ने, यो विषयको बारेमा मेरो कुरा के पनि छैन। यो विषयको बारेमा सम्बन्धित ठाउँका सम्बन्धित साथीहरूले नै यसका बारेमा आफ्नो मत बनाउनु होला। तर पार्टी सभापतिको रूपमा मैले यसलाई नोटिसमा राख्नुपर्छ र मैले राखेको छु। तर एउटा निर्वाचन क्षेत्रमा 5 पटक 6 पटक उम्मेदवार बन्नुभएको नेता मसँग असन्तुष्टि होला, तर त्यही निर्वाचन क्षेत्रमा हिजो आफू उम्मेदवार बन्दै गर्दा पार्टीको सदस्य भएर झोला बोकेर हिँडेको साथी आज उम्मेदवार बन्दै गर्दाखेरि त्यो निर्वाचन क्षेत्रमा एकपल्ट टेक्नु पर्दैन, त्यो निर्वाचन क्षेत्रमा एकपल्ट मत माग्नु पर्दैन, त्यो निर्वाचन क्षेत्रको त्यो उम्मेदवारको पक्षमा मत मागिदिने कर्तव्य होइन। त्यो कर्तव्य मैले सम्झाउनु पर्ने वा कसैले सम्झाउनु पर्ने हो? त्यो पार्टीको अधिवेशन वा विशेष अधिवेशन वा यसको पक्ष वा त्यसको पक्षले निर्धारण गर्छ, गर्दैन। तर यसका बारेमा पनि म कुनै पूर्वाग्रह राख्दिनँ। खालि मैले नोटिसमा लिएँ भनेर भने पार्टीको अनुशासन समिति छ, अनुशासन समितिले आफ्नो काम गर्छ, पार्टीको विधिसम्मत ढङ्गले काम गर्छ। विशेष महाधिवेशनबाट आएको नेतृत्वले आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रम अन्तर्गत निर्वाचनको काम सम्पन्न गर्यो। परिणामको बारेमा धेरै कुरा भइसकेको छ, समयक्रममा यसका बारेमा अरू कुराहरू टुङ्गो लाग्छ, महाधिवेशनले यसको बारेमा समीक्षा गर्छ। यो गाडी अगाडि बढ्यो, यो गाडीमा कोही छुट्नुहुन्न, सबैलाई समेटेर लिएर जाने। तर कोही छुट्छु भनेर भन्नुहुन्छ भने यो मेरो कुरा होइन। तर म आग्रह गर्छु सबै साथीहरूलाई, सबै तहमा बसेको साथीहरूलाई, म सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको सभापति हो, मैले सबैलाई लिएर जाने जिम्मेवारी मेरो हो, सबैसँग संवाद गर्ने रेस्पोन्सिबिलिटी मेरो हो। मेरो टिमको साथीहरू सबैले तपाईँले यसमा मलाई मद्दत गर्नुभएको छ, थप गर्नु पनि पर्छ सबैलाई समेटेर लिएर जाने कुराको सन्दर्भमा। तर यसमा सबै साथीहरूले त्यही अनुरूपले सदस्यता पनि राख्नुहुन्छ भन्ने कुराको म अपेक्षा पनि गर्छु।